प्रधानमन्त्री पुष्पकमल दाहाल इमान्दार भएको भए अबको 9 महिनापछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने थिए। तर आफ्नै सत्ताको आयु बढाउन प्रधानमन्त्री दाहालले कित्ता फेरेपछि माधव नेपालको प्रधानमन्त्री बन्ने सपना सपनामै सीमित हुने देखिएको छ। अघिल्लो सत्ता गठबन्धनमा पुष्पकमल दाहाल 2 वर्ष, माधव कुमार नेपाल 1 वर्ष र शेरबहादुर देउवा 2 वर्ष प्रधानमन्त्री बन्ने सहमति थियो। संसदीय निर्वाचन लगत्तै एमाले राष्ट्रपतिको प्रस्ताव गर्दा समेत माधव नेपालले 1 वर्ष प्रधानमन्त्री बन्ने उदार सहमतिमा लोकतान्त्रिक वाम गठबन्धनलाई निरन्तरता दिएका थिए। तर प्रधानमन्त्री बन्ने समय मुखैमा आएका बेला पुष्पकमल दाहालले धोका दिएपछि रन्थनिएका माधव नेपाल फेरि उदार सहमति गरेर नयाँ गठबन्धनमा सामेल भएका छन्। लिखित सहमतिपछि मात्रै पुष्पकमल दाहाललाई विश्वासको मत दिएका माधव कुमार नेपाललाई अबको 13 महिनापछि प्रधानमन्त्री बनाउने सहमति भएको छ। 13 महिनापछि प्रधानमन्त्री बनाइदिने, राष्ट्रिय सभाको उपाध्यक्ष एकीकृत समाजवादीलाई दिने, 7 मध्ये एक प्रदेशमा मुख्यमन्त्री सहित अन्य प्रदेशमा समान हैसियत दिने आश्वासनमा माधव नेपाल सत्ता गठबन्धनमा सामेल भएका छन्। तर सधैँ सहमति गर्ने तर कार्यान्वयन गर्नु नपर्ने नेपाली राजनीतिमा संसदमा जम्मा 10 सिट भएको पार्टीका नेतालाई प्रधानमन्त्री बनाइदिनेमा थुप्रै आशंका पैदा भएका छन्। त्यसमाथि पनि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहालको विगतले पनि माधव नेपाललाई सहजै प्रधानमन्त्रीमा स्वीकार्ने आधार देखिएका छैनन्। यद्यपि आफूहरू सानो दल भए पनि सङ्घीय सरकारदेखि प्रदेश सरकार निर्माणमा निर्णायक शक्ति भएको दावी गरेका एकीकृत समाजवादीका नेताहरूले सहमति अनुसार माधव नेपाललाई प्रधानमन्त्री नबनाए नयाँ समीकरण निर्माण गर्ने चेतावनी दिएका छन्।
यो सरकारमा सहभागी भइसकेपछि सरकार भनेको एउटा पावर सेन्टर पनि हो। त्यो पावर सेयरिङका कुराहरू चाहिँ नि सबै एउटा चाहिँ नि सहमतिमा हुनुपर्छ भन्ने कुराहरू पनि रहेका छन्। यी सबै कमर कुराहरूमा सहभागी रहेका दलहरूले पावर सेयरिङ गरेर पनि जाने र यी जुन चाहिँ नि जनतासँग सरोकार राखेका विषयहरू छन् र जनतालाई चाहिँ नि परिवर्तनको महसुस गराउने कुराहरू जुन छन् र देशलाई एउटा चाहिँ नि अग्रगमन र समृद्धिको दिशामा लैजाने जुन कुराहरू छ त्यसको लागि सरकारले केन्द्रित गरेर कामहरू अगाडि बढाउने भन्ने कुराहरू सहित हामी यसमा चाहिँ नि रहेका छौँ।
त्यसो त पुष्पकमल दाहालले आफ्नो सत्ताको आयु बढाउन माधव नेपाललाई मात्रै होइन, काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई समेत धोका दिएका छन्। पुष्पकमल दाहालले धोका दिएको ठहर गरेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा जसरी पनि दाहाल नेतृत्वको सरकार ढाल्ने रणनीतिमा छन्। त्यसका लागि विपक्षी गठबन्धन बलियो बनाउँदै लगेका काङ्ग्रेस सभापति देउवाले अन्तिमसम्म माधव नेपाललाई नयाँ गठबन्धनमा सामेल नहुन आग्रह गर्दै नेपाल निवास कोटेश्वर पुगेर अनुरोध गरेका थिए। अनुरोधमा देउवाले 2 वर्ष प्रधानमन्त्री दिने, अर्को निर्वाचनमा 20 सिट जिताइदिनेदेखि प्रदेश सरकारमा राम्रो हैसियत दिने बाचा गरेका थिए। तर अस्तित्व रक्षामा रहेका माधव नेपाल पार्टीलाई सेफ ल्यान्डिङ गर्न पनि नयाँ गठबन्धनमा जोडिनुपर्ने बाध्यताले काङ्ग्रेसको प्रस्तावलाई अस्वीकार गरे। पार्टीका नेता कार्यकर्ता बिस्तारै पुरानै घर फर्कन थालेको तथा एमाले विभाजन गर्नुको औचित्य समेत पुष्टि गर्न नसकेपछि माधव नेपाल उदारै सहमतिमा नयाँ गठबन्धनमा जोडिन बाध्य भएका हुन्। सङ्घीय सरकारमा बहुमत पुगे पनि सुदूरपश्चिम र बागमती प्रदेशमा सरकार गठन गर्न बहुमत नपुगेपछि एकीकृत समाजवादीलाई गठबन्धनमा समेट्न आवश्यक थियो। यस्तै माधव नेपाल सत्ता गठबन्धनमा सामेल नभएको अवस्थामा विपक्षी गठबन्धन थप बलियो बन्ने थियो। त्यसैले चार दलले आफ्नो स्वार्थका लागि मात्रै माधव नेपाललाई उदार सहमति दिएर गठबन्धनमा सामेल गरेको भए पनि नेपालको सपना साकार नपारिदिने राजनीतिका जानकारहरूको बुझाइ छ।
यता फेरि प्रधानमन्त्री बन्ने शर्तमा यता आउनुभएको छ। उहाँलाई प्रधानमन्त्री काङ्ग्रेससँग मिलेर बन्नुभन्दा यो चौतारीमा यो गठबन्धन प्रधानमन्त्री बन्नु शोभनीय हुन्छ, किनकि यो वामपन्थीहरूको बाहुल्यता भएको गठबन्धन हो, यसमा शोभनीय हुन्छ। तर यहाँ पनि प्रधानमन्त्री उहाँले पाउनुहुन्छ भन्ने ग्यारेन्टी छैन। अघिल्लो गठबन्धनमा 10 महिना पछाडि प्रधानमन्त्री बन्ने भन्ने बेलामा उहाँलाई वास्तै नगरिकन किता परिवर्तन गरिदिनु भयो प्रचण्डले। अब यता प्रधानमन्त्री बन्छु भन्ने बेलामा उनलाई वास्तै नगरिकन प्रचण्डले किता परिवर्तन गरिदिन सक्नुहुन्छ, ओलीले किता परिवर्तन गरिदिन सक्नुहुन्छ। त्यस्तो भयो भनेदेखि उहाँ मात्र पदको लोभमा खेलाइएको एउटा पात्र बन्न सक्नुहुन्छ।
पुष्पकमल दाहालकै उक्सावटमा तत्कालीन नेकपामा केपी शर्मा ओलीलाई अल्पमतमा पारेका माधव नेपालले दाहालकै उक्सावटमा एमाले विभाजन गरेर नयाँ दल गठन गरेका थिए। एमाले भित्र माधव नेपालकै विद्रोहले तत्कालीन 5 दलीय गठबन्धन बनेको थियो। त्यही गठबन्धनको जगमा माधव नेपाललाई 1 वर्ष प्रधानमन्त्री बनाइदिने आश्वासनमा शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रधानमन्त्री बने। तर माधव नेपाल न प्रधानमन्त्री बन्न पाएका छन् न त एमाले विभाजन गर्नुको औचित्य नै पुष्टि गर्न सकेका छन्। पुरानो गठबन्धनमा पनि तिनै तहका निर्वाचनमा टिकट वितरण गर्दादेखि शक्ति बाँडफाँड गर्दा एकीकृत समाजवादीलाई किनारा लगाइएको थियो। त्यसैले अहिले पनि एकीकृत समाजवादीलाई एमालेमा समाहित गरेर आफै प्रधानमन्त्री बन्ने रणनीतिमा केपी ओली लाग्दा तथा काङ्ग्रेस एमालेलाई खेलाउँदा यो कार्यकाल भर आफै सरकारको नेतृत्वमा रहिरहने पुष्पकमल दाहालको रणनीतिमा देखिँदा माधव नेपाललाई भने सपनामै सीमित बनाइदिने देखिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाई र सुनिल कोहलीका साथमा अमृत ढकाल, काठमाडौँ।